चिया बाँकी नै रह्यो चियाबोटमा अझै, चिया बाँकी नै रह्यो चियाबोटमा अझै, रगत निर्यात हुन्छ दिनौँ एयरपोर्टमा अझै। चिया बाँकी नै रह्यो चियाबोटमा अझै, रगत निर्यात हुन्छ दिनौँ एयरपोर्टमा अझै। सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई, सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई, बहिनी निदाउँछे गाउँको छाउगोठमा अझै।
आहा आहा, फेरि बोलौँ बाबु, यो शेर फेरि बोलौँ यार, फेरि बोलौँ, बोलौँ।
चिया बाँकी नै रह्यो चियाबोटमा अझै, रगत निर्यात हुन्छ दिनौँ एयरपोर्टमा अझै। सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई, सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई, बहिनी निदाउँछे गाउँको छाउगोठमा अझै, बहिनी निदाउँछे गाउँको छाउगोठमा अझै। भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ,
आहा आहा।
भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ, भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ। कमिलो छैन हात्ती छ हजारको नोटमा अझै।
आहा आहा आहा, फेरि बोलौँ, फेरि बोलौँ, यो शेर बोलौँ, फेरि बोलौँ।
भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ, भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ। कमिलो छैन हात्ती छ हजारको नोटमा अझै। चिया बाँकी नै रह्यो चियाबोटमा अझै, रगत निर्यात हुन्छ एयरपोर्टमा अझै। फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ, फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ, फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ। देख्छु एउटा दुनियाँ बाँचेको यही चोटमा अझै,
आहा
देख्छु एउटा दुनियाँ बाँचेको यही चोटमा अझै। गजलको अन्तिम शेर, बोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ, बोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ, सरकारी मान्छे बसेर रिसोर्टमा अझै।
आहा आहा,
बोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ, सरकारी मान्छे बसेर रिसोर्टमा अझै। चिया बाँकी नै रह्यो चियाबोटमा अझै,
रगत निर्यात हुन्छ एयरपोर्टमा अझै।
एयरपोर्टमा अझै।
जाओस् बाबा, अर्को जाओस् बाबु। यो चाहिँ मैले पहिलो महफिलमा सुनाउँदाखेरि यो सरकारी कर्मचारी भइसकेको थिएन। त्यतिखेर मैले उसलाई भने त्यो आफैलाई लेख्यो भने अहिले त्यो सरकारी कर्मचारी हो नि त।
उज्यालोको इन्तजार गर्दा गर्दै कैयौँ पल सकियो, उज्यालोको इन्तजार गर्दा गर्दै कैयौँ पल सकियो, अँध्यारोमा बसेर आफ्नै आयुको क्षेत्रफल सकियो।
आहा आहा
उज्यालोको इन्तजार गर्दा गर्दै कैयौँ पल सकियो, अँध्यारोमा बसेर आफ्नै आयुको क्षेत्रफल सकियो। प्रदूषणको डरले बजारमा बनाएन घर, प्रदूषणको डरले बजारमा बनाएन घर, प्रदूषणको डरले बजारमा बनाएन घर, गाउँमा बनायो कठै गाउँकै जङ्गल सकियो।
आहा, राम्रो, क्या राम्रो आयो।
प्रदूषणको डरले बजारमा बनायो, प्रदूषणको डरले बजारमा बनाएन घर, गाउँमा बनायो कठै गाउँकै जङ्गल सकियो।
बनाएन घर।
जीवन रित्तिने रित्तिने बेलामा तिमी भेटियौ, जीवन रित्तिने रित्तिने बेलामा तिमी भेटियौ, खुसी लाग्यो एउटा सपनाको धरातल सकियो।
आहा,
जिन्दगी जीवन रित्तिने रित्तिने बेलामा तिमी भेटियौ, एउटा सपनाको धरातल सकियो।
खुसी लाग्यो।
उज्यालोको इन्तजार गर्दा गर्दै कैयौँ पल सकियो, अँध्यारोमा बसेर आफ्नै आयुको क्षेत्रफल सकियो। तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन,
तिमी जहाँ बस्यौ।
तिमी जहाँ जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन, तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन, आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन।
राम्रो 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 राम्रो, फेरि बोलो योभन्दा फेरि उठान गर, उठाऊ, फेरि उठाऊ।
तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन, आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा, फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा, जो सामान्य ज्वरोमा सिटामोल बन्न सक्दैन।
फेरि भन, यो फेरि भन, फेरि भन यो।
तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन, आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा, विद्या दाइ, फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा, जो सामान्य ज्वरोमा सिटामोल बन्न सक्दैन। मार्ने आदत छ भने मार्ने इच्छा शक्ति लिएर आऊ, मार्ने आदत छ भने मार्ने इच्छा शक्ति लिएर आऊ। मेरो त फुल बन्ने आदत छ, पेस्तोल बन्न सक्दैन। मेरो त फुल बन्ने आदत छ, पेस्तोल बन्न सक्दैन। तिमी जहाँ बस्यौ त्यहीँ टोल बन्न सक्दैन, आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन।
केही शेर जाओस् बाबु।
उज्यालोमा बसेर कुरा गऱ्यौँ उज्यालो एकछिन, उज्यालोमा बसेर कुरा गऱ्यौँ उज्यालो एकछिन, फेरि हाम्रै भागमा आइपर्यो कालो एकछिन, फेरि हाम्रै भागमा आइपर्यो कालो एकछिन।
आहा
किन आइपुग्यौ रुँदै रुँदै मेरो काखमा तिमी,
आहा, किन आइपुग्यो रुँदै रुँदै?
मेरो काखमा तिमी, किन आइपुग्यौ रुँदै रुँदै मेरो काखमा तिमी, के मलाई मर्न समेत दिन्नौ र पालो एकछिन? किन आइपुग्यौ रुँदै रुँदै मेरो काखमा तिमी, के मलाई मर्न समेत दिन्नौ र पालो एकछिन? उज्यालोमा बसेर कुरा गरौँ उज्यालो एकछिन। बाँचिन्छ एउटा आयु, बाँचिन्छ एउटा आयु, सजिलै जितिन्छ मृत्यु।
बाँचिन्छ एउटा आयु।
बाँचिन्छ एउटा आयु, सजिलै जितिन्छ एउटा मृत्यु। दैनिक पाइराख्ने हो भने आमाको अँगालो एकछिन।
आहा आहा, फेरि बोले आयो। आहा
बाँचिन्छ एउटा आयु, सजिलै जितिन्छ एउटा मृत्यु।
आह
दैनिक पाइराख्ने हो भने आमाको अँगालो एकछिन।
आहा आहा।
उज्यालोमा बसेर कुरा गऱ्यौँ उज्यालो एकछिन, फेरि हाम्रै भागमा आइपर्यो कालो एकछिन।
केही शेर, दुई शेर बोल, दुई शेर बोल, त्यसपछि म उता जान चाहन्छु।
निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, फेरि भोक प्यासले मेरो यो गला उठ्यो। भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भर्खर भर्खर जिन्दगीको भुइँतला उठ्यो।
आहा आहा,
निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, फेरि भोक प्यासले मेरो यो गला उठ्यो।
कस्तो राम्रो शेर फेरि बोल बाबु।
भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भर्खर भर्खर जिन्दगीको भुइँतला उठ्यो। पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, सायद कुनै रणभूमिमा बाको पैतला उठ्यो। निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, भोक प्यासले फेरि मेरो यो गला उठ्यो। पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, सायद कुनै रणभूमिमा बाको पैतला उठ्यो। धन्यवाद।
एकचोटि जोरदार ताली गजलका लागि।